कोरियन सोयु म्यारिनेटेड एग एकचोटि ट्राई गरेपछि नर्मल बोइल्ड एग खानु मन लाग्दैन। बनाउन पनि एकदम इजी प्लस एकदम टेस्टी। अन्डामा चाहिँ उजुरा यानि कि बट्टाइको अन्डा अनि नर्मल अन्डा लिएको छु। त्यसपछि प्रेसर कुकरमा राखेर चाहिँ सिटी लगाएँ। हुन त यतिकै बोइल गरे पनि हुन्छ। सफ्ट बोइलको लागि 5-6 मिनेट अनि मिडियम बोइलको लागि चाहिँ 7-8 मिनेट बोइल गर्दा हुन्छ। मलाई चाहिँ हार्ड बोइल मनपर्ने भएकोले सिटी लगाएँ। अब चाहिँ मैले एउटा सिसाको कन्टेनरमा सोयु चाहिँ 150 ml plus पानी पनि 150 ml राखेँ। त्यसपछि sesame seed, sesame oil, honey, garlic, chilli अनि ग्रिन अनियन राखेर मिक्स गरेँ। यति गरुन्जेलसम्म चाहिँ अन्डा पनि सेलाइसकेको थियो अनि अन्डालाई पनि छिले। अब चाहिँ अगाडि बनाएर राखेको सोयु ससमा चाहिँ अन्डा राखिदिएँ अनि माथिबाट किचन पेपर राखिदिएर ढक्कन लगाएर फ्रिजमा ओभरनाइट राख्ने हो। भोलिपल्ट बिहान खाजामा चाहिँ मैले सेतो भात, किम्ची अनि यो अन्डासँग चाहिँ खाएको थिएँ। अन्डालाई चाहिँ सफ्ट बोइल र मिडियम बोइल गर्यो भने झन मिठो हुन्छ। मलाई चाहिँ मन नपर्ने भएर हार्ड बोइल गरेँ। यो भिडियोको लागि यति नै थियो। Okay, bye.